डाक्टर साहब मलाई त केही पनि छैन लक्षण, अथवा डाक्टर कहाँ किन जानु पर्यो जब लक्षणै छैन भने भनेर कैयौँ व्यक्तिहरू चाहिँ लक्षण नभए रोग नहुने, लक्षण भए रोग हुने भन्ने लाग्न सक्छ। तर केही यस्ता अवस्थाहरू छन् जो अचानक तपाईँ अर्कै उद्देश्यले आउनुभएको तर चेक गर्दा झ्याप्प देखिन्छ। जानौँ त्यस्ता केही चिजहरू जसमा चाहिँ हामीले बुझ्नु पर्यो कि लक्षण नभए पनि यी समस्याहरू हुन सक्छन्। जस्तै उदाहरणको लागि सुगर हाई, प्रेसर हाई अथवा कोलेस्ट्रोल हाई, यो तिनवटै भनौँ न, डायबिटिज, हाइपरटेन्सन र कोलेस्ट्रोल अथवा लिपिड हाई हुँदा सबैलाई लक्षण हुन्छ भन्ने छैन। जस्तो ब्लड प्रेसर हाई हुँदा मलाई त टाउको दुख्नुपर्ने हो, मलाई त चक्कर लाग्नुपर्ने हो भनेर आउनुहुन्छ। त्यस्तो नभई नभई साइलेन्टली कुनै चानसले नाप्न जाँदा हेर्नु न, म त फलाना ठाउँमा ब्लड प्रेसर नाप्नु भएको, मेरो त हाई देखायो भन्दै आउनुहुन्छ। यसको मतलब के हो? लक्षण रहन्छ। अब कहिलेकाहीँ ड्यामेजै भएर, आँखै बन्द भएर, मुटुमै हानेर, मृगौलामा मात्रै हानेपछि त हानिहाल्यो नि। त्यसकारण यो चाहिँ सिसा जस्तो हो, कि त सिँगै हुन्छ कि फुटिहाल्छ। त्यसो भएर यसको लक्षण नहुन पनि सक्छ। सुगरमा पनि सुगरले बढी भोक, बढी तिर्खा, बढी पिसाब लागेर डायबिटिज हुने त हो, तर त्यो नभइकन पनि लक्षण बिना पनि मधुमेह हुन चाहिँ सक्छ। झन् कोलेस्ट्रोलको त कैयौँ व्यक्तिहरूले मलाई त चक्कर लाखा, ज्यान गलेखा, कोलेस्ट्रोलले त होइन भन्दै आउनुहुन्छ। कोलेस्ट्रोल भनेको त रगतको नलीभित्र बोसोको कस जम्ने अथवा बग्ने हो, त्यो कुनै पनि लक्षण बिना पनि हुन सक्छ। त्यस्तै हर्मोनको रोगहरू, हर्मोन घटी भयो अथवा हर्मोन बढी भयो, जस्तै उदाहरणको लागि कोही व्यक्तिलाई थाइरोइड प्रब्लम छ भने यसरी बुझौँ कि 50% थाइरोइडको बिरामीहरूलाई त आफूलाई थाइरोइड छ भन्ने नै थाहा हुन्न। जस्तो हो संसारभरि 12%को हाराहारीमा थाइरोइडका बिरामी छन् भनिएको भने अर्को 12% त लक्षण बिना मलाई केही नै छैन भनेर बसिरहेको हुनसक्छ। कहिलेकाहीँ अरू कन्डिसनमा चेकअप गर्ने क्रममा तपाईँको थाइरोइड पनि हेरौँ न त भन्दाखेरि देखिन्छ। त्यसकारण लक्षण बिना पनि थाइरोइड अथवा अरू हर्मोन पनि, इभन महिला सम्बन्धी हर्मोनहरू, पुरुषका हर्मोनहरू बढी घटी हुन सक्छन् जसको लक्षण नहुन सक्छ। थर्ड, पत्थरी, पित्तथैलोको पत्थरी अथवा मृगौलाको पत्थरी। कैयौँ मान्छेहरू डाक्टर साहब पेट पोल्यो, ग्यास्ट्रिक बढ्यो भन्दै वर्षौँ ग्यास्ट्रिकको दबाई खाएर आउनुहुन्छ, भिडियो एक्सरे गरे पित्तथैलामा पत्थरी देखिन्छ। हुन त त्यो ग्यास्ट्रिकको मात्रै लक्षण होइन, पित्तथैलोको पत्थरीको पनि लक्षण हो भने कैयौँ मान्छेहरू जस्तो हो, हामीले भिडियो एक्सरेको मेसिन बोकेर अहिले एउटा गाउँमा गएर सबैको पेट चेक गर्न थाल्यौँ भने कहीँ न कहीँ दुई चारजनाको पित्तथैलामा पत्थरी देखिन सक्छ। अथवा इभन मृगौलाकै पनि बाटोमा खस्दा अथवा धेरै ठुलो साइज भयो भने चाहिँ दुख्छ, पत्थरी चाहिँ पित्तथैलो मृगौलाको नली हुँदै खस्यो भने दुख्छ, नत्र साइलेन्टली पत्थरी हुन पनि सक्छ। त्यसो भएर पत्थरी हुँदा दुख्नै पर्छ, गाह्रो हुनै पर्छ भन्ने चाहिँ होइन। अब अन्तिम कुरा, यो डराउनका लागि भन्दा पनि जनचेतनाका लागि के बुझ्नु पर्यो भने कुनै पनि क्यान्सरहरू सुरुवाती स्टेजमा लक्षण नहुन सक्छ। जस्तो उदाहरणको लागि ब्रेन ट्युमर हुँदैछ भने ब्रेन ट्युमरको व्यक्तिहरूको सुरुमा सानो ट्युमर हुँदा लक्षण नहुन सक्छ, पछि मात्रै सिजर आउने, मान्छेको व्यवहार चेन्ज हुने, आँखामा भिजनमा चेन्ज हुने पछि हो। कुनै शरीरमा सपोज प्रोस्टेट क्यान्सर हुँदैछ भने प्रोस्टेट त बढ्यो भनिन्छ, उमेरले बढ्यो भनिन्छ, तर क्यान्सर भएर आउन सक्छ। कहिलेकाहीँ पित्तथैलोमा, पेटमा, आमाशयको, फोक्सोको, स्तन क्यान्सर। त्यसो भएर त क्यान्सरहरू अर्ली स्टेजमा पत्ता नलाग्ने भएको भएर एकैचोटि स्टेज 3-4 हुने भएर उपचार गर्न गाह्रो भएको हो। त्यसो भएर अर्ली स्टेजहरूमा यी रोगहरू साइलेन्ट हुन सक्छन्। त्यसकारण अहिले क्यान्सरको मात्रा घटाउनका लागि विभिन्न स्क्रिनिङहरू, जस्तो केही नै नभए नि आफ्नो महिलाहरूले स्तन चेक गर्ने, पाठेघरको मुखको पानी चेक गर्ने, त्यसपछि गएर पुरुषहरूले प्रोस्टेट जाँच्नुपर्ने कारण के हो? किनभने लक्षण नभइकन पनि अर्ली स्टेजमा पत्ता लाग्यो भने फेरि उपचार हुनसक्छ, लक्षण नहुने पनि हुनसक्छ। यसकारण लक्षण हुँदा रोग हुने, जस्तो दुख्यो भने रोग हुने होइन कि साइलेन्टली पनि कैयौँ रोगहरूले चाहिँ असर गर्न सक्छन्। एउटा कमन स्क्रिनिङको रूपमा यी चिजहरू चाहिँ जान्न जरुरी छ।